हजुरको शुभ नाम?
मेरो दिपक परियार।
घर कता हो हजुरको?
घर मेरो सिन्धुली हो।
सिन्धुली?
हजुर।
यता बस्नु भएको कति भयो?
यहाँ बसेको त भयो 60 सालदेखि बसे।
झन्डै 20-21 वर्ष भएछ है?
21 वर्ष लाग्यो।
21 वर्ष भएछ। अनि यता चाहिँ कता बस्नुहुन्छ?
यता चाहिँ म शान्तिनगर।
शान्तिनगर बस्नुहुन्छ। को को हुनुहुन्छ हजुरको घरमा?
घरमा त हामी दुईजना मात्रै छौँ अहिले।
श्रीमती र हजुर?
हजुर।
श्रीमती र हजुर? छोराछोरी?
छोराछोरी अब छोरी अब बिहा गरेर जानुभयो, छोरो अहिले बाहिर छ।
कुन देशमा हुनुहुन्छ नि?
हजुर।
कुन देशमा हुनुहुन्छ?
छोरो अहिले चाहिँ देश अमेरिका।
कति वर्ष हुनुहुन्छ छोरी छोरा?
छोरी 25 वर्षको, छोरो 22 वर्षको।
हजुर चाहिँ कति वर्ष हुनुभयो नि?
म अहिले 43।
43 वर्ष। श्रीमती?
श्रीमती र म उस्तै हो।
उस्तै हो। के गर्नुहुन्छ नि श्रीमतीले?
श्रीमती के गर्नु, घरमा बस्ने, खाना बनाउने, त्यही मात्रै हो।
यस्तो पेसा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो नि?
यो पेसा गरेको पसलमा बसेदेखिको हो, त्यही 21 वर्ष जति भयो।
कति वर्ष भयो?
21 वर्ष भयो।
21 वर्षदेखि यही पेसा गरिरहनु भएको छ?
हजुर।
कस्तो चलिरहेको छ?
छैन, अहिले त यो पेसा एकदम डाउन छ।
डाउन छ है?
डाउन छ बहिनी, पहिलेको जस्तो काम कता यो पनि फुट्नुपर्छ र पर्दैन यो।
यो चलेको बेलामा चाहिँ कति फाइदा हुन्छ मस्तै चल्यो भने?
फाइदाको त कुरो होइन, अब यसो
जीविकोपार्जन।
जिउ चाहिँ पालिया जे होस्, त्यस्तो फाइदा हुने कमाउने त बाटो अब हराइहाल्यो नि।
घर खर्च कसरी चलाउनुहुन्छ?
अब घर खर्च यही कमाएर चलाउने।
अन्य आम्दानीको स्रोतहरू केही छ?
केही छैन, यही हो आम्दानीको स्रोत पनि यही हो, घर खर्च पनि यही हो, सबै थोक यही हो।
घरमा सिन्धुलीमा चाहिँ को को हुनुहुन्छ नि?
सिन्धुलीमा अब अरू दाजु भाउजूहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्न।
छोरो विदेश जानुभएको कति भयो?
6 महिना लाग्यो।
6 महिना भयो। अब सुखका दिन फिर्छन् जस्तो छ है?
खै सुखको दिन फिर्ने हो कि दुःखको दिन आउने हो थाहा छैन।
ठिक छ। सुरुदेखि यही काम गर्नुभएको छ, बिचमा कहिले रोक्नु भएन?
छैन, अब यही काम हो, अब काम जानेकै यही, अब के अर्थ के गर्नु छ?
विदेश जाने ओर्ने?
विदेश गइयो एकचोटि।
कति वर्ष बस्नुभयो नि?
3 वर्ष।
के काम गर्नुहुन्थ्यो विदेशमा?
विदेशमा अब हाम्रो सप्लाई कम्पनी थियो, अब जस्तो पर्छ त्यस्तै। यही काम भनेर अब 3 वर्षसम्म एउटै काम पाए होइन।
अनि काठमाडौँमा आएर यही काम गर्छु भन्ने योजना बनाउनु भएको थियो?
काठमाडौँमा अब जानेकै आफूले यही काम, अब योजना त बनाउनै पर्यो।
अहिले यो काम गर्दाखेरि साथीहरूको सर्कलहरूको के छ? साथीहरू हुन्छन् नि, राम्रो गरिरहेछस्, ठिक छ भन्नुहुन्छ, अथवा अब यतिको युवाले त केही गर्नुपर्छ, अन्य केही गरे भए हुन्थ्यो भन्ने के छ?
त्यस्तो केही छैन बहिनी, यही हो आफूले जानेको सिप अब गरेको छ, जीविका चलाएको छ यसैले, त्यति हो। अर्थ गर्नलाई अब हाम्रो पढाइ लेखाइ यताउति अब हाम्रो त्यस्तो छैन, गाउँघरमा हुर्किया मान्छे।
जिउ त जसो तसो पालिन्छ होइन, कहिलेकाहीँ अलि अप्ठ्यारो पर्छ, गाह्रो साह्रो पर्छ, त्यो बेला चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर। अब त्यो बेलामा गाह्रो साह्रो पर्दाखेरि अब त्यही अब साथीभाइसित यसो ऋणपिन गर्ने, आफ्नो गाह्रो समस्या टार्ने, अनि फेरि कमाउने बुझाउने त्यस्तो।
यो तपाईँहरू जस्तै जो आफै केही गर्छु भनेर लागिरहनु भएको छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राज्य पक्षले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर। अब राज्यले त के गर्छ र, अब खोइ सबै अब थाहा भएको कुरो।
आशा त हुन्छ नि
अब आशा मात्रै गरेर के गर्नु, गर्ने केही होइन।
होइन, यो चाहिँ भइदिएको भए भन्ने चाहिँ।
हजुर।
विदेश गएर नेपाल आएपछि यही गर्छु भन्ने थियो?
अब विदेश जानुभन्दा अगाडि नि यही काम गरेको हो।
हजुर।
अब विदेशबाट आएर पनि अब यहाँ म विदेश हुँदाखेरि मेरो श्रीमतीले गर्थे, अनि त्यही अब जानेको सिप किन छोड्ने, ठिकै छ, आफ्नो जिन्दगी अब पालिहालिन्छ भन्ने हिसाबले यही काम गरे हो।
जस अन्य केही काम पनि थियो होला नि त।
अन्य कामहरू अब त्यस्तो उ गर्नलाई अब लगानी गर्न अब नसक्ने, अब जानेको आफूले यही काम हो, अलिकति टेलर सेलर खोलेर बस्ने जस्तो योजना बनाइएको थियो। अब त्यही हो, लगानी नभएको कारणले गर्दाखेरि अब यस्तैमा अब खुसी छु।
अब दुःख गर्नेहरूलाई त सरकारले लगानी गर्दै नि हुन्थ्यो जस्तो लाग्दैन?
अब सरकारले लगानी गर्दै हुन्थ्यो जस्तो त लाग्छ नि, अब गर्दै गर्दैनन्।
अब यो सानो व्यवसाय म यही गरेर बस्छु भन्नेहरूलाई अलिकति सहज भइदिए हुन्थ्यो जस्तो लाग्छ नि।
त्यो लाग्छ नि, लागेर के गर्नु बहिनी, अब कसैले गरिदिँदैनन्, आफ्नो दुःख आफैसित हुन्छ। अब आफूले यो गर्छु त्यो गर्छु भनेर हुँदैन। अब सम्पत्ति बिनाको, लगानी बिनाको केही कुरो पनि चल्दैन। हेर्नु, लगानी गर्न आफूसित पुँजी हुँदैन, पैसा नभएपछि गाह्रो छ जे कुरो पनि गर्नलाई।
तपाईँहरू जस्तै युवा किन विदेश जान्छन्, किन विदेशतिर आकर्षित हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब विदेश जाने कारण त अब यहाँ नेपालमा केही रोजगार केही पाउँदैनन्, नपाएपछि अब जसरी पनि आफ्नो जिन्दगी त चलाउनु पर्छ। त्यस कारणले पनि अब नेपालमा बसेर केही काम नपाएपछि त विदेश त जानै पर्यो। अब सबैभन्दा ठुलो कुरो यो पैसै रहेछ। पैसा कमाउनलाई अब नेपालमा छैन केही बाटो, अनि विदेशमा गयो भने त अब 2-4 लाख खर्च गरेर गयो भने केही कमाएर आउँछन्। सही।
नेपालमा लगानी गर्दा फस्ने सम्भावना कतिको छ?
नेपालमा अब त्यो आफ्नो भाग्यको कुरो पनि हो, अब कोही फस्छन् कोही उस्किन्छन्, अब त्यो आफ्नो टेक्निकल पनि हो होइन।
दुःख गर्नेहरूको लागि कस्तो व्यवस्था भए हुन्थ्यो देशमा जस्तो लाग्छ हजुरलाई?
अब दुःख गर्नेहरूलाई अब व्यवस्था त अब सरकारले गरिदिनु पर्ने हो, रोजगार दिने होइन, अब सुनिश्चित गर्नु पर्यो।
सुनिश्चित गर्नु पर्यो होइन?
अब दुःख गरेर खानेहरूलाई अब दुःख गर्ने ठाउँ पनि दिनु पर्यो। अब विदेश जाने कारण त्यही त हो नि, अब दुःख यहाँ चाहिँ जति दुःख गरे पनि अब खाना लाउन गाह्रो, पुग्दैन, भने बेलामा काम पाइँदैन। अनि अब 2-3 लाख खर्च गर्छु, म विदेशै जान्छु, बरु महिनाको 20-25 हजार कमाए नि बच्छ भन्ने हिसाबले जाने हुन्।
सरकारले यो गर्छु त्यो गर्छु भनिरहँदाखेरि विश्वस्त कसरी हुने होला?
त्यो विश्वास त गर्ने कुरै छैन नि, यो गर्छु त्यो गर्छु भनेर अब सरकारले गर्छु मात्रै भनेछ, गरेको त देखेको छैन नि।
आश्वासन मात्रै बाँडिरहेछ होइन?
यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो गरिदिन्छु भने हुन्छ, तर त्यो गरेको कहीँ पनि देखेको छैन अहिलेसम्म होइन।
त्यही हो, उनीहरू उनीहरू लड्छन्, अब झगडा गर्छन्, बस्छन्। जनतालाई जस्ताको तस्तै, महँगी छ त्यस्तै, कमाएर दुई छाक कसरी टार्ने भन्नेमा जनताहरू पीडितमा परिरहेको छ। त्यही हो बहिनी। अब
आम्दानी चाहिँ कति हुन्छ दाइ? अब पर्सेन्टेजमै भन्दाखेरि चाहिँ यति पर्सेन्ट चाहिँ आम्दानी हुन्छ भन्ने हुन्छ नि।
त्यो त ग्यारेन्टी छैन बहिनी। अहिले कस्तो छ भने अब तपाईँको पहिलेको जस्तो काम चल्दैन, पसलमा व्यापार छैन। पसलभित्र व्यापार भयो भने हाम्रो अलिअलि दुई चार पैसाको हुने हो होइन। जे होस् महिनाभरिको खर्च चाहिँ जसोतसो टारिया छ, त्यति हो।
जसो जसो टर्छ है।
हजुर।
अब छोराहरूले कमाउने भइसकेपछि अलिकति सहज होला कि भन्ने आश गर्ने बाटो चाहिँ छ है।
अब छोराले कमाउने भएपछि त अब केही गर्छ भन्ने आश त छ। अब त्यो कुन बेला हुने हो के हो, अब त्यो पनि राम्रो ग्यारेन्टी त छैन नि। सासको शरीर हो, के होला कसो होला।
फोनहरू गर्नुभएको छ होला नि?
फोन त भइबस्छ।
डिबी परेर जानुभयो हो?
स्टुडेन्ट भिसा
स्टुडेन्ट भिसामा गएको, पढ्नलाई गएको।
पढ्न गएको,
फेरि पढ्नलाई गइराख्दाखेरि त यहाँबाटै खर्च म्यानेज गर्नुपर्ने हुन्छ नि।
यहीँबाट अहिलेसम्म गरिराखेको छ।
कति लाग्छ नि महिनाको?
अब अहिलेसम्म चाहिँ लगभग गएको शुद्ध गर्दाखेरि 30 जति भेटिसक्यो।
30 लाख भेटिसक्यो है।
30 लाख जति खर्च भयो। अब सबै ऋणै ऋण गरेर पठाएको। अब आफूले कमाएको पैसा अब यहीँ पढाउँदै ठिक भइगयो, जसोतसो पढाइएको थियो। अहिले जानलाई चाहिँ अब सबै ऋणै ऋण गरेर ब्याजमा काटेर पठाएको।
ब्याज कसरी तिर्ने त अब?
ब्याज अब त्यही त हो नि, लाखको 3000
आजभन्दा भोलिभन्दा एकको दुई बढ्छ।
बढिरहेको छ। अब के गर्ने, बढेर अब आफ्नो समस्या अब जसोतसो अब जेलजाल गरेर अहिलेसम्म बाँचेको छ भनौँ न।
त्यति सहज छैन है जिन्दगी।
छैन त्यति सहज, त्यति सजिलो जिन्दगी कहाँ पाउनु छ।
पढाइ चाहिँ कतिसम्म पढ्नु भएको थियो दाइ?
मैले त पढेको छैन बहिनी। अब त्यतिखेर यसो घाँस दाउरा गर्दै यसो 2-3 कक्षा पढेको हो गाउँमा। अब
बाजे बुवाहरूले चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बुवाले पनि यही काम गर्नुभएको थियो। अब बाजे त अब के गर्नुहुन्थ्यो हामीले देख्न नि पाइएन। बुवाले चाहिँ यही काम गर्नुहुन्थ्यो।
बुवाकै पेसा सम्हाल्नु भयो है?
हजुर।
गाउँमै गर्नुहुन्थ्यो?
अँ, गाउँमा।